अबको निर्वाचन पछाडिको परिदृश्य चाहिँ के आकलन गर्नुभएको छ?
एमाले बहुमत ल्याउँछ, कथम कदाचित बहुमत ल्याएन भने बकाइदा मेजर पार्टीको रूपमा आउँछ। त्यो कुरा तपाईँको सञ्चार माध्यम मार्फत सबैले सुन्छन्, रेकर्ड राख्छन्, मोबाइलमा राखे हुन्छ रेकर्ड गरेर।
म त्यो प्रश्नलाई विगतको चुनावको त्यो प्रश्न अर्को प्रश्न र अर्को सञ्चारकर्मीको प्रश्नसँग जोड्दिनँ, किनभने तपाईँ निर्वाचनमा गइरहेको एउटा ठुलो पार्टीको अध्यक्ष हो। त्यो भएर तपाईँले बहुमतको दाबी गर्नु, विजयको दाबी गर्नु मलाई अन्यथा लाग्दैन, तर त्यसको आधार चाहिँ तपाईँले बताइदिनुपर्छ।
देश विकासका लागि यति धेरै काम गरेको छ,
तर जनताले त्यो बुझिरहेछ नि, स्वीकार गरिरहेछन्,
बुझिएको छ। हल्लाखोरहरूले हल्ला मचाउनु, एउटा त मैले भने अघि तपाईँले बवन्डर भन्नुभयो नि, बवन्डर त देखियो त, छ बवन्डर, हुन्डरी भन्नुभयो नि, हुन्डरी त छ, तर त्यो हुन्डरी एमालेको जग्गा लाउने खालको, एमालेलाई केही क्षति पुर्याउला थोरै दिनौँ, नत्र बहुमत सजिलोसँग आउँथ्यो।
तर हल्ला बिग्छ नि कहिलेकाहीँ। मैले हुन्डरी भनेको
मैले एउटा सम्भावना के राखेँ भने बहुमत नआउन पनि सम्भावना छ, नआउन पनि सक्छ, कथम कदाचित आएन भने पनि प्रमुख पार्टी हुन्छ भनेको छु नि मैले।
प्रमुख भने चाहिँ कति नम्बरसम्मको हो?
अरूभन्दा 10-20 सिट बढी कमसेकम पहिलो पार्टी
पहिलो प्रमुख मात्रै भन्नुभयो, पहिलो भन्नु भएन नि त, सोची विचारी भन्नुभएको प्रमुख।
होइन, प्रमुख मध्येको होइन, प्रमुख।